आज तपाईँ हाम्रो जीवनबाट पनि क्रिसमस होइन, क्रिस्ट जन्मिनुपर्छ। क्रिस्ट जन्मिनु भनेको चाहिँ धेरै ठुलो त्याग गर्ने कुरा हो। जसरी मरियमले आफ्नो जीवनमा ठुलो त्याग गरेको थिइन् क्रिस्टलाई जन्माउनुको लागि। आज तपाईँ हामीलाई यो देशमा क्रिस्ट जन्माउनु, हेर्नुहोस्, आज हामीले मोबाइलतिर हेरिरहन्छौँ, टिभीतिर हेर्छौँ, कति ठुलो द्वन्द्व छ यो देशमा। त्यो सबै कुराको समाधान एउटै मात्रै छ। यदि सबैले क्रिस्टलाई विश्वास गरे भने यो कुनै पनि कुरा समस्या रहँदैन। किनभने यहाँ त मान्छेले त्यो कुनै के कुरा भनेको छ, कुनै के कुरा भनेको छ, म त्यो हेरिरहन्छु, म देखिरहन्छु, म छक्क परिरहन्छु। मान्छेले किन यति साह्रो आफूले आफूलाई चाहिँ एकदम लालबुझो बनाउँछन्, यति धेरै चर्चा परिचर्चा गर्छन्, तर सत्य परमेश्वरको वचनलाई उनीहरूले मनन गर्ने भए यहाँ कुनै कुराको समस्या छैन। मान्छेले जति जेसुकै गर्छ भने जित्ने कसैले केही पनि होइन, सबै छोडेरै जाने कुरामाथि एकदम फाइट खेलेर अगाडि बढेको छ। सबै कुरो छोडेरै जाने कुरा हुन्थ्यो, लिएर जाने कुरा होइन। आज तपाईँ हाम्रो जीवनबाट प्रभुको जन्म हुनुपर्छ। अनि हामीलाई यतिखेर सङ्कष्ट छ, तथापि हामीबाट क्रिस्ट जन्मिनुपर्छ, जो चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने गवाही प्रकट हुन सकोस्। मैले आज तपाईँहरूसँग यही कुरा अपिल गर्छु। हामी क्रिसमस मान्नको लागि धेरै खर्च गर्छौँ, धेरै कुराहरूको हामी सुविधाहरू हामी हेर्छौँ, धेरै कुराहरू हामी गर्छौँ, पर्वको रूपले मनाउँछौँ, उत्सव मनाउँछौँ, तर हाम्रो जीवनबाट क्रिस्ट जन्मिन सक्नु भएको छ कि छैन? क्रिस्ट जन्मनको लागि हामी कति हामी चाहिँ कष्टको जीवनमा भएर क्रिस्टलाई जन्माउनुपर्छ। मरियमलाई हेरेर हामीले अनुमान गर्न सक्छौँ।